भएका सुझावहरू, सहभागी हुनुभएका मान्य सदस्यज्यूहरू र समितिमा पनि अत्यन्त निकै धेरै छलफलमा संशोधनकर्ता मान्यज्यूहरू लगायत सबैलाई म यस अवसरमा धन्यवाद दिन चाहन्छु। महत्त्वपूर्ण सुझाव प्राप्त भएका छन्। एउटा कुरा हामी हाम्रो अभ्यासबाट के देखिराखेका छौँ भने ऐनमा सबै कुराहरू राख्नुपर्ने, तिनै ऐनहरू भोलि हाम्रा लागि बोझिलो बन्ने। त्यसैले यतिखेर ऐनलाई हामीले सरलीकृत बनाउने, यसका मूलभूत मान्यताहरूलाई उल्लेख गर्ने र ऐनलाई सबैले बुझ्ने, जान्ने, परिभाषित गर्न सक्ने गरी बनाउने र त्यसलाई अझ कार्यान्वयन गर्ने क्रममा हाम्रा त्यसका नियमावलीहरू, कार्यविधिहरूमा अरू थप गर्न सकिने व्यवस्था पनि छन्। आज पनि सुझावकर्ता मान्यज्यूहरूका थुप्रै विषयहरू, सन्दर्भहरू जो यो ऐनलाई हामी अझ कार्यान्वयनको चरणमा लैजाँदाखेरि थुप्रै नियमावलीसँग, कार्यविधिसँग राखेर पनि अगाडि बढाउन सकिने आधारहरू छन्। तसर्थ सुझावकर्ता मान्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, यहाँहरूका महत्त्वपूर्ण सुझावहरूलाई सरकारले नियमावलीमा, कार्यविधिमा व्यवस्था गरेर यसलाई अझ समृद्ध बनाउने, यसको प्रभावकारी कार्यान्वयनका लागि हामी त्यो विधिबाट पनि जान सक्छौँ। र अरू यहाँ आएका सन्दर्भहरू सत्तापक्ष, प्रतिपक्ष सबै मान्य सदस्यज्यूहरूले संशोधन गर्ने बेला पनि 2 दर्जनभन्दा बढी संशोधनहरू परेका थिए। त्यसमा पनि पर्याप्त छलफल भएको छ। अझ विषय विज्ञ व्यक्तित्वहरूलाई पनि हामीले झन्डै 4 पटक समितिले चरण चरणमा चाहिँ छलफलको आयोजना गरिएको छ र संशोधनकर्ता मान्यज्यूहरूले आफ्ना संशोधनहरूलाई फिर्ता पनि लिनुभएको छ। हामी यो नयाँ कानुन बनाउँदैछौँ, नयाँ अभ्यासमा छौँ। अहिलेको प्रविधिले हामीलाई जे कुरा सिकाइराखेको छ, प्रविधिको विकाससँगै यसलाई पनि हामीले संशोधन गर्नुपर्ने हुन्छ। त्यसैले ऐन निर्माण गर्दाखेरि हामी धेरै कुरा ऐनमा चाहिँ राखिदिएर ऐनलाई सधैँ यो चाँडो चाँडो परिवर्तन गर्नुभन्दा ऐनलाई निश्चित यसका चाहिँ मूलभूत मान्यताहरू राख्ने र कार्यविधि नियमावलीलाई हामी चाँडो चाहिँ त्यो संशोधनको प्रक्रियामा लैजान सक्छौँ ताकि यसको प्रभावकारी कार्यान्वयन हुन सकोस्। त्यसो हुँदाखेरि नै उपयुक्त हुन्छ भन्ने लागेर यो अहिले सरकारको तर्फबाट प्रस्तुत भएको यो बिल, यो विधेयक, यसमा चाहिँ जस्ताको त्यस्तै पनि होइन। जे मन्त्रालयको तर्फबाट, सरकारको तर्फबाट हामीले प्रस्ताव गरेका थियौँ सम्माननीय सभामुख महोदय, त्यसमा पर्याप्त संशोधनलाई पनि समेटेका छौँ। हामीले संशोधन समेटेकै छैनौँ भन्ने होइन। अहिले यहाँ चाहिँ सुझावकर्ता मान्यज्यूहरूका पनि थुप्रै विषयमा, थुप्रै बुँदाहरूमा उहाँहरूका सुझावहरूलाई पनि हामीले समेटेका छौँ। अब केही विषयहरू खास गरी C2C भनेर चाहिँ मान्य सदस्यहरूले राख्नुभएको छ, धेरै मान्यज्यूहरूले। अहिले पोर्टलमा राखिएका हाम्रा उत्पादित वस्तुहरू जसलाई हामी कारोबारमा लैजान्छौँ त्यसलाई चाहिँ कम्पनीमा दर्ता नगरिकन लैजाउँ भन्ने खालको विषय उठाउनु भएको छ। C2C भनेको चाहिँ व्यवसाय, कुनै पनि व्यवसायले आफ्नो व्यवसाय नेपाल सरकारको मान्यता अनुसार कम्पनी रजिस्ट्रारको कार्यालयमा दर्ता गरेर आफ्ना वस्तुहरूलाई सरकारको पोर्टलमा, वाणिज्य विभागले तय गर्ने पोर्टलमा राखेर कारोबार गर्न सक्छ। त्यसमा चाहिँ अहिले कम्पनी व्यक्ति कम्पनीमा जान सक्दैन भन्ने पनि होइन, कम्पनीका पनि थुप्रै ऐनहरू अध्यादेशको माध्यमबाट संशोधनका प्रक्रियाहरू ल्याइसकिएको छ। अझै यो ऐनसँग जोडिएका कतिपय सन्दर्भहरूलाई चाहिँ हामीले अध्यादेश मार्फत पनि संशोधन ल्याएका छौँ। खासमा नेपालको विद्युत व्यापारको विकास प्रवर्धन नियमनको लागि सूचना तथा सञ्चार प्रविधि नीति 2072, विद्युत कारोबार ऐन 2063, विद्युत कारोबार नियमावली 2064 लगायतका विभिन्न नीतिगत तथा कानुनी व्यवस्थाहरू भए तापनि विद्युतीय व्यापारलाई व्यवस्थित रूपमा सञ्चालन गर्न नियमनको लागि पर्याप्त र निर्दिष्ट कानुन आधारशिला नभएकोले यसको सान्दर्भिकतालाई, यसको आवश्यकतालाई, औचित्यतालाई हामीले ल्याएका हौँ। व्यापारलाई प्रवर्धन गर्न, उपभोक्ताको हक हित प्रवर्धन गर्न वस्तुको प्रत्यक्ष बिक्री गर्ने ऐन 2074, उपभोक्ता संरक्षण ऐन 2075 तथा नियमावली 2076 जस्ता कानुनी प्रबन्ध भए तापनि विद्युत व्यापारको विकास, प्रवर्धन र नियमनको लागि विशिष्ट कानुनी प्रवर्धन नभएको अवस्थामा नेपाल जस्तो पर्याप्त व्यापार पूर्वाधार नभएको भूपरिवेष्टित मुलुकमा सूचना प्रविधिको माध्यमबाट हुने व्यापारले व्यापार लागत कम गर्दै व्यवसाय र उपभोक्ता दुवैलाई फाइदा पुर्याउने हुँदा यो विषयमा यो कानुनको आवश्यकता छ। आज पनि हामीले हाम्रा वस्तुहरूलाई जसरी निर्यात गर्नको लागि आजका जुन हाम्रा जटिलताहरू छन्, हामीले यो पोर्टल मार्फत कम्पनी दर्ता गरेर पोर्टलमा हाम्रा वस्तुहरू र सूचीकृत गऱ्यौँ भने दुनियाँले देख्न सक्ने, दुनियाँले त्यसलाई चाहिँ व्यवसायमा आफूलाई सामेल गर्न सक्ने पर्याप्त आधारहरू छन्। त्यसैले यो रिजिड भएर ल्याइएको यो अहिलेको ऐन पनि होइन। त्यो अर्थमा नबुझ्न म मान्य सदस्यज्यूहरूलाई विशेष आग्रह गर्न चाहन्छु। अहिले पनि सूचना प्रविधि माध्यमबाट हुने वस्तु र सेवाको व्यापारिक कारोबारलाई नियमन गरी व्यवस्थित र विश्वसनीय बनाउने सन्दर्भमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले विधेयकको आवश्यकता हामीले महसुस गरेका छौँ। यसै गरी लघु उद्यमी र एसएमइजहरूलाई पनि जो नवीनतामा आधारित इनोभेटिभ व्यवसायहरू जसलाई आज सरकारले अत्यन्त प्रोत्साहित गरेको छ, हामीले स्टार्टअप लगायतका नीतिहरू ल्याइरहेका छौँ। लघु घरेलु नीति आजसम्म बन्न सकेका थिएन, त्यसलाई पनि सरकारले ल्याएको छ। र यसै गरी लघु घरेलु कोष पनि हामीले स्थापना गरेका छौँ। र आजका हाम्रो उद्यमशीलता खास गरी नेपाली वस्तुमा आधारित, नेपालको स्रोत साधनमा आधारित उद्योगलाई प्रोत्साहित गर्न र त्यसको बजारीकरण गर्न, त्यसको ब्रान्डिङ गर्न, त्यसको प्याकेजिङ गर्न ऐनले उपयुक्त खालको व्यवस्था गरेको छ। यसमा चाहिँ आज एसएमइजहरू छुट छन्, लघु घरेलुमा आधारित उद्योगहरूले यसमा प्रवेश पाउँदैन कि भन्ने जे खालका आशंका प्रकट गरिएका छन् त्यो नभएको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसैले यसको प्लेटफर्म, यसको सफ्टवेयर, इन्टरनेट, इन्स्टाग्राम, सामाजिक सञ्जालको मार्केटिङ प्लेस लगायतका माध्यमबाट सूचना सङ्कलन गरेर सम्प्रेषण सङ्ग्रह गरी वस्तु र सेवाको कारोबारलाई प्रोत्साहित गर्ने प्रयोजनका लागि पनि यो प्रणालीलाई हामीले अगाडि बढाएका छौँ। यसैले म खासमा आर्थिक वृद्धिमा टेवा पुग्ने, व्यापार पारदर्शिता हुने, स्वदेशी उत्पादनको निर्यातमा वृद्धि हुने, डिजिटल इकोसिस्टमको विकास गर्ने, सामाजिक समावेशिता, ई कमर्स बिलले महिलाहरूलाई, अपाङ्गता भएका वृद्धा वृद्धहरूलाई र व्यक्तिहरूलाई पनि र साना एसएमइजहरूलाई पनि यसले पर्याप्त समावेश गर्ने आधार तय गरेको छ। रोजगारी सिर्जना हुनेछ, उपभोक्ताको पहुँच सहज र सुलभ रूपमा हुनेछ, व्यापारका प्रचुर अवसर र सम्भावनाहरूका ढोका खोलेको छ। तसर्थ अहिले यो प्रस्तावित यो विधेयकमा असहमत हुने मान्य सदस्यज्यूहरूलाई पनि म फेरि आग्रह गर्न चाहन्छु कि यसलाई अझ व्यवस्थित गर्ने सन्दर्भमा थुप्रै यसलाई कार्यान्वयन गर्ने गरी यसका नियमावलीहरू र यसका कार्यविधिहरूमा ती विषयहरूलाई पनि सम्बोधन गरेर आज प्रविधिको विकाससँगै हामीले जति चाँडो प्रविधिको विकास भइराखेको छ त्यसमा पनि यी विषयहरूलाई हामी क्रमशः रूपान्तरण गर्नुपर्ने हुन्छ। त्यसैले ऐनलाई भन्दा नियमावली र कार्यविधिमा यी यहाँहरूले उठाउनुभएका महत्त्वपूर्ण विषयहरूलाई पनि समावेश गर्ने कुराको प्रतिबद्धता व्यक्त गर्दै यो बिललाई, यो विधेयकलाई सर्वसम्मतिबाट संसद यो हाम्रो समितिमा पनि माननीय गणेश पराजुलीजी उहाँसँग पनि लामो परामर्श भयो। मन्त्रालयका प्रस्तावहरू, सरकारका प्रस्तावहरू, अझ संशोधनमा रहेका प्रस्तावहरूमा पनि धेरै चरणमा छलफल भएर धेरै प्रस्ताव स्वीकारिया छ। एउटा C2C भन्ने विषयमा उहाँले फेरि पनि जिज्ञासा राख्नुभएको छ। ती विषयहरूलाई, त्यसको मर्मलाई हामी कार्यविधि र नियमावली व्यवस्था गर्ने गरी यहाँको असहमतिलाई पनि सम्बोधन गर्ने गरी चाहिँ हामी अगाडि बढ्छौँ र थुप्रै संशोधनको एकीकृत सबैको एउटा साझा विधेयकको रूपमा यो ई कमर्स बिललाई प्रस्तुत गरिएको छ। यसलाई पारित गरिदिनुका लागि म सम्माननीय सभामुख महोदय मार्फत सबै मान्य सदस्यज्यूहरूमा विशेष आग्रह गर्दछु। समयका लागि सम्माननीय सभामुखज्यूलाई धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विद्युतीय व्यापार 2080 का सम्बन्धमा उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 16 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 37 सम्म विद्युतीय व्यापार विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 37 सम्म विद्युतीय व्यापार विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। सूचना प्रविधिको माध्यमबाट हुने वस्तु वा सेवाको व्यापारिक कारोबारलाई नियमन गरी व्यवस्थित र विश्वसनीय बनाउने सम्बन्धमा कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम विद्युतीय व्यापार ई-कमर्स ऐन 2081 रहेको छ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। 3. यो ऐन नेपालभर लागू हुनेछ र विद्युतीय व्यापारको माध्यमबाट नेपालमा वस्तु वा सेवा उपलब्ध गराउने नेपाल बाहिर जहाँसुकै रहे बसेको व्यक्तिको हकमा समेत लागू हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम विद्युतीय व्यापार ई-कमर्स विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले विद्युतीय व्यापार ई-कमर्स विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई विद्युतीय व्यापार ई-कमर्स विधेयक 2081लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले विद्युतीय व्यापार ई कमर्स विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।